So what's up beautiful people, welcome back to my channel. जो जो पनि नयाँ हुनुहुन्छ please do subscribe my channel. अनि आज चाहिँ बेलुकाको 4 जति बजिसकेको छ। अनि म चाहिँ छोटो सानो मिठो भ्लग बनाउनको लागि निस्केको। यो चाहिँ लामो हुँदैन, चट्ट 5-10 मिनटको जति मात्रै हुन्छ। अब म चट्ट लाएर तल एटिएममा झर्छु, पैसा निकाल्छु, अनि त्यसपछि पेट्रोल हाल्न जान्छु। पेट्रोलै छैन बाइकमा। अनि पेट्रोलको प्राइस पनि 202 भइसकेको छ भन्ने हल्ला सुनेको थिएँ मैले, उहिले हालेँ। अब चट्ट लाएर पेट्रोल हाल्न जान्छु म। अनि पेट्रोल हालिसकेपछि भेटौँला गाइस। फुल गरिदिनु न, फुल गरिदिनु।
पेट्रोलको भाउ घट्छ कि अझ बढ्छ?
बढाइ बढाइ हो, 202 भएछ है।
झर्ने बेला भयो नेपाल।
कतिसम्म जान्छ?
एक लाख बढ्ला बढ्यो।
बढ्यो भने कति पुग्ला? 300 त पुग्दैन होला।
250 पनि पुग्दैन, 220सम्म पुग्यो भने।
220? ए
2000 पुऱ्याइदिन्छ।
अहिले कति भयो?
2000, 2001, 2001, 2000 देऊ न। Thank you कान्छी। कहाँ पुग्छ 5000? गाडी हो र। अब हामी यहाँ बसेर क्यालकुलेट गरौँ ल माइलेज कति दिएछ। 10 लिटरकै, 10 लिटरै भनौँ न, 10 लिटरै गयो भने चाहिँ 30को माइलेज चाहिँ दिइरहेको रहेछ, हिसाबै गर्नु परेन। यहाँ 302 किलोमिटर गुड्या, 10 लिटर तेल गयो, 10 लिटर चाहिँ गएन, 9 पोइन्ट समथिङ गएको थियो। होइन होइन, 10 लिटर गयो है, 2001 भएको थियो। 10 लिटर हल्का बढी गएको थियो भने चाहिँ 30 लिटर, ए 30को माइलेज दिएछ ठ्याक्कै, ठिकैको माइलेज दिइरह राम्रै। ल अब चट्ट लाएर पेट्रोल पनि हालियो। पेट्रोल हालिदिने मान्छे चाहिँ उहाँ हो, उहाँ हुनुहुन्छ, उहाँ पछाडि बसेर होइन। ल कहाँ जाने कान्छी? ऐना किन्न? ऐना त जानी पाइहाल्छ नि, कस्तो ऐना ऐना गरे।
कता जाने त? लानु न त।
अब हामी यहाँबाट घुम्दै घुम्दै टाउदा जाने।
Okay my darling, my darling. तर तौडाको बाटोतिर कुदाउन पाइन्न है।
ल।
तौडाको बाटोतिर कुदाउन पाइन्न है।
ल ल ल।
मलाई त यस्तो स्टाइल देख्दा त्यो बाहुनको याद आइरहेको।
को बाहुन?
कि
हँ? कहाँ?
सुँगुर हो कि के हो यो?
ए अँ सुँगुर, बुङ्गुर बुङ्गुर। कस्तो गनाएको तिमीले गरेर त हो नि। छि, अगाडि जानु पऱ्यो त्यसको। अमिलो गनायो यार, सुसुक्क पाद्दै छ जस्तो, चाक ठाडो पारेर पाद्दै छ जस्तो, चाक ठाडो पारेर। ट्याङ्की पनि फुल भयो गाइज, 2001 रे आमा ट्याङ्की फुल गरे। ओहो, पहिला 1600, 1300देखि 1600मा ट्याङ्की फुल हुन्थ्यो, योपालि त 2001 पोइन्ट समथिङ गरेर जान्ला होला। अब डाइरेक्ट जाने अनि सुत्ने, अरू केही छैन। के हेरेको त्यसरी, के हेरेको, के हेरेको? अँ के हेरेको भाइ? कुदाउन पाए त क्या खतरा हुन्थ्यो है। अब कुदाउने नदेसी के गर्नु, च्याप्न थालिसकेँ ल, भित्रभित्रै हिँड्छु म जान्न अगाडि आरामले। ल कुदाउनु मिल्ने भए त देखाउँथ्यो भाइ तँलाई, के गर्नु। एमटी लिएर आउँछ छेउछेउमा ड्युकको मुला। यो गाडीको चाहिँ पछाडि सिसै रहेनछ, सिसा फुटेर टाँस्या हो कि क्या हो फलाम, साइड लाइटहरू पनि फुटेर टेप टाँस्या रहेछ। चट्ट लगाएर हामी चाहिँ अहिले 14 आइसकेको छौँ। अब हामी चाहिँ युएनमीमा जान्छौँ। युएनमी क्याफे खतरा हो, त्यहाँ चाहिँ धेरै स्टाफ चेन्ज भइरहन्छ। पहिला पहिला कस्तो मिठो बनाउँथ्यो, अहिले त्यस्तो टेस्ट मिठो चाहिँ छैन, तर ठाउँ चाहिँ हल्का राम्रो छ। मलाई चाहिँ त्यही भएर त्यहीँ नै जानु राम्रो लाग्छ अरू ठाउँभन्दा नि। यहाँ टन्नै क्याफेहरू खोलिसक्यो, यो चिया दह के के दह, तर मलाई मन पर्दैन। मलाई चाहिँ यहीँ नै ठिक लाग्छ, ओपन छ। अनि कपालहरू आउने हो भने चाहिँ पछाडिपट्टि सानो सानो कटेज छ, दुई दुईजना बस्नु मिल्ने। त्यतिभन्दा बढी के चाहियो त। अनि यता आउने बाटो चाहिँ हल्का बिग्रेको छ, त्यो मासतिर अरू क्याफे जानेतिर चाहिँ बरु ठिकै छ। यहाँ अस्ति म आउँदा चाहिँ पानी परेको थियो, चिप्लो न चिप्लो थियो, अगाडिको टायर फेर्ने बेला भएर झन्डै लडेको थिएँ। अहिले पनि टायर फेर्नु चाहिँ फेरेको छैन, तर बाटो चाहिँ यति बनाएछ। यहाँ बाटो बढाउनु लागेको रहेछ क्या डोजरले। यो पुरै हिलो थियो पानी पर्दाखेरि, यो भयो। अनि यहाँनिर युएनमी आउँदा चाहिँ यहाँ पार्क नगर्नु है, यहाँ पार्क गऱ्यो भने पैसा तिर्नुपर्छ। युएनमीको पार्किङ भित्रै नै छ यहाँनिर। चट्ट लगाएर हामी यसरी भित्र गयो भने युएनमी भित्रै पस्छौँ। किन उ गर्नु त होइन। पार्किङ चाहिँ पुरै फुल रहेछ। निकाल्नु लाग्नु भयो? कुन हो तपाईँको? ए अब यतातिर कोचेर हालिदिन्छु म चाहिँ बाइक। चट्ट लगाएर यहाँ हालिदियो भने अब कसैले चलाउँदैन चलाउँदैन, ठोकिँदैन ठोकिँदैन। ल जाउँ ल। कता बस्ने, उता बस्ने कि यता बस्ने? यता माथि जाउँ है। हामी चाहिँ चट्ट लाएर अब युएनमीबाट निस्किसक्यौँ, खाजासाजा खायौँ। अब तपाईँहरूलाई डाइरेक्ट तलतिर गएर भेटौँला गाइस, बाई बाई। हामी चाहिँ चट्ट लाएर अहिले बल्खु आइसकेको छौँ। अघि क्या खतरा गाडी देखेँ, बिवाइडीको लोगो थियो यार। ए बिवाइडी रे सरी, बिएमडब्लुको लोगो थियो जस्तो लागेको थियो। कालोमा ठ्याक्क देख्दै देखेन। ए, मलाई त एमजीको गाडी चाहिँ जस्तो लागेको थियो त्यो, तर त्यो कस्तो झर्लक्क सर्लक्क जाँदा कालोमा बिएमडब्लुको जस्तो लोगो देखाएको थिएँ। बिएमडब्लुको त्यस्तो गाडी पनि छ र नेपालमा? बिएमडब्लु हो कि त्यो एमजीको गाडी हो? एमजीको त्यो के पोर्च जस्तो टाइपको देख्नेवाला गाडी, पछाडि यस्तो हुड निस्किनेवाला हुन्छ हो, तर के को हो के को हो, गाडी चाहिँ खतरा थियो।
ल, अब हामी चाहिँ कलङ्कीको नजिक नजिक आइसकेको छौँ गाइस। मलाई चाहिँ हल्का फुल्का टाउको दुखिरहेको छ। अब त्यति भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Bye bye, see you again.